यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र गुयानाका राष्ट्रपति मोहम्मद इरफान अली बीच आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने भएको छ। कडा सुरक्षा बीच झारखण्ड र महाराष्ट्र विधानसभासँगै विभिन्न राज्यहरूमा उपचुनावको मतदान जारी छ। सरकारले यस वर्षको सेप्टेम्बरमा कर्मचारी राज्य बीमा योजना अन्तर्गत 20,48,000 नयाँ कर्मचारी दर्ता भएको जनाएको छ। नेपाल सरकारका प्रमुख 10वटा मन्त्रालय र विभागका 26 जना नेपाली कूटनीतिक तथा अधिकारीहरूको टोली आजदेखि 30 नोभेम्बरसम्म भारतको भ्रमणमा रहनेछन्। अनि महिला एसियाई हकी च्याम्पियन्स ट्रफीको फाइनलमा आज भारतले चीनको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र गुयानाका राष्ट्रपति मोहम्मद इरफान अली बीच आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने भएको छ। वार्तापछि विभिन्न सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। यसअघि प्रधानमन्त्री मोदी 3 दिने भ्रमणका लागि आज बिहान गुयाना आइपुग्नु भएको हो। गुयाना पुगेका प्रधानमन्त्री मोदीलाई एक अभूतपूर्व रूपमा राष्ट्रपति अली स्वयंले एक दर्जनभन्दा अधिक क्याबिनेट मन्त्रीहरूको साथ विमानस्थलमा उहाँलाई स्वागत गरे। प्रधानमन्त्री मोदीले आज दोस्रो क्यारिकम इन्डिया शिखर सम्मेलनमा भाग लिनुका साथै क्यारिकम सदस्य राष्ट्रहरूका नेताहरूसँग यस क्षेत्रसँग भारतको लामो समयदेखिको मित्रतालाई अझ प्रगाढ बनाउन बैठक गर्नुहुनेछ। क्यारिकम अर्थात् Caribbean Community and Common Market 20 विकासशील देशहरूको समूह हो। यसपछि भोलि प्रधानमन्त्रीले गुयानाको सांसदलाई सम्बोधन गर्नुहुनेछ भने प्रवासी भारतीयहरूको सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। भारत र गुयाना बीच पछिल्लो समय उच्च स्तरीय सम्पर्कले गति लिएको हाम्रो संवाददाताले उल्लेख गरेका छन्। स्वास्थ्य, कनेक्टिभिटी, नवीकरणीय ऊर्जा र पानीको क्षेत्रमा भारतको गुयानासँग दीर्घकालीन विकास साझेदारी छ।
श्री मोदी की यह यात्रा 56 वर्षों में किसी भारतीय प्रधानमंत्री की गयाना की पहली यात्रा है। प्रधानमंत्री आज दूसरे कैरिकॉम भारत शिखर सम्मेलन में भाग लेंगे और इस क्षेत्र के साथ भारत की दीर्घकालिक मित्रता को और मजबूत करने के लिए कैरिकॉम सदस्य देशों के नेताओं के साथ बैठकें करेंगे। श्री
भ्रमणका क्रममा गुयाना सरकारले प्रधानमन्त्री मोदीलाई सबैभन्दा प्रतिष्ठित राष्ट्रिय पुरस्कार the order of excellence प्रदान गर्नेछन् भने बार्बाडोसले पनि प्रधानमन्त्री मोदीलाई प्रतिष्ठित Monarch Order of Freedom of बार्बाडोसबाट सम्मान गर्नेछ। केही दिनअघि डोमिनिकाले पनि प्रधानमन्त्री मोदीलाई आफ्नो सबैभन्दा प्रतिष्ठित राष्ट्रिय पुरस्कार डोमिनिका अवार्ड अफ अनरबाट सम्मान गर्ने घोषणा गरेको थियो। झारखण्डमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणका लागि कडा सुरक्षा बीच मतदान जारी रहेको छ। 12 जिल्लाका 38 निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ भने नक्सल प्रभावित 31 मतदान केन्द्रमा सुरक्षाका कारण अपराह्न 4 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगका अनुसार 1 बजेसम्म 77% मतदान भएको छ। यस चरणमा 1 करोड 23 लाख भन्दा बढी मतदाताले 528 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। उम्मेद्वारमा 55 जना महिला रहेका छन्। यस चरणमा मुख्यमन्त्री हेमन्त सोरेन, विधानसभा अध्यक्ष रविन्द्रनाथ महतो, भाजपाका प्रदेश अध्यक्ष बाबुलाल मराण्डी, विपक्षी दलका नेता अमर कुमार बाउरी, अखिल झारखण्ड विद्यार्थी युनियनका अध्यक्ष सुदेश कुमार महतो र कल्पना सोरेन प्रमुख उम्मेद्वार रहेका छन्। यस्तै 4 मन्त्रीहरू इरफान अन्सारी, हफिजुल हसन, दीपिका पाण्डे सिंह र बेबी देवी पनि चुनावी मैदानमा छन्। महाराष्ट्रका सबै 288 विधानसभा सीटका लागि 1 लाख भन्दा अधिक मतदान केन्द्रमा मतदान जारी रहेको छ भने नान्देडको एकमात्र लोकसभा सीटका लागि पनि उपचुनाव जारी रहेको छ। यसैबीच निर्वाचन आयोगका अनुसार आज 1 बजेसम्म लगभग 32.18% मतदान भएको छ। देवेन्द्र फडणवीस, नितिन गडकरी, सुशील कुमार शिन्दे, आशिष शेलार जस्ता वरिष्ठ राजनीतिक नेताहरू बाहेक सचिन तेन्दुलकर, रितेश देशमुख जस्ता हस्तीहरूले पनि आफ्ना परिवारसँग मतदान गरेका छन्।
हाँ जी कनकलता, यहाँ मुंबई में शांतिपूर्वक मतदान चल रहा है। महाराष्ट्र के राज्यपाल सीपी राधाकृष्णन ने राजभवन में मतदान किया। रिजर्व बैंक के गवर्नर शक्तिकांत दास ने कुछ समय पहले ही यहाँ अपना वोट डाला। क्रिकेट खिलाड़ी सचिन तेंदुलकर अपने पूरे परिवार के साथ वोट डालने आए। सुबह सुबह।
उत्तराखण्डको केदारनाथ विधानसभा सीटका लागि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। हालसम्म लगभग 25% मतदान भएको छ। सो क्षेत्रमा 90,875 मतदाता रहेका छन्, जसले 6 जना उम्मेद्वारको भाग्य इलेक्ट्रोनिक भोटिङ मसिनमा बन्द गर्नेछन्। पन्जाबमा 4वटा विधानसभा निर्वाचन क्षेत्रमा उपचुनावका लागि मतदान जारी छ, जसमा बर्नाला, श्री मुक्तसर साहिबको गिद्दरबाहा, गुरदासपुरको डेरा बाबा नानक र होशियारपुरको छब्बेवाल आरक्षित निर्वाचन क्षेत्र सामेल छन्, जहाँ लगभग 7 लाख मतदाताले आफ्नो मत अधिकारको प्रयोग गर्नेछन्। पन्जाबको मुख्य निर्वाचन कार्यालयका अनुसार बिहान 11 बजेसम्म 20.76% मतदान भएको छ। उत्तर प्रदेशमा विधानसभाका 9 सीटका लागि भएको उपचुनावको मतदान शान्तिपूर्ण रूपमा सुरु भएको छ। यी सीटहरूमा कटहरी, करहल, मेरठ, कुन्दरकी, फुलपुर, सिसामौ, गाजियाबाद, मझवान अनि खैर प्रमुख रहेका छन्।
सुचारू रूप से सभी जगह मतदान चल रहा है। सुबह सुबह जहां मशीनें खराब होने की सूचना आई थी, तत्परता से उनको बदल दिया गया था। और मुजफ्फरनगर में एक जगह कुछ पथराव की सूचना थी, वहां डीएम एसएसपी मौके पर चले गए। सुबह 10 बजे के आसपास की घटना थी, वहां भी शांतिपूर्ण मतदान चल रहा है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। रक्षा मन्त्री राजनाथ सिंह आसियान रक्षा मन्त्रीहरूको बैठक प्लस एडीएमएममा भाग लिन लाओसको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुभयो। बैठकका क्रममा उहाँले क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका विषयमा मञ्चलाई सम्बोधन गर्नुहुनेछ। एडीएमएम प्लस मन्त्रीहरूले आसियान र प्लस देशहरू बीचको सहयोगलाई सुदृढ गर्न हरेक वर्ष बैठक गर्दै आएका छन्। बैठकको समय श्री सिंहले अस्ट्रेलिया, चीन, Japan, Laos, Malaysia, New Zealand, Philippines, दक्षिण कोरिया र अमेरिकाका सहभागी समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। यी बैठकहरूको उद्देश्य यी देशहरूसँग द्विपक्षीय रक्षा सहयोगलाई अझ बढाउनु हो। सरकारले यस वर्षको सेप्टेम्बरमा कर्मचारी राज्य बीमा योजना अन्तर्गत 20,48,000 नयाँ कर्मचारी दर्ता भएको जनाएको छ। कर्मचारी राज्य बीमा संस्थानले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा 9% अधिक कर्मचारी यो योजनामा सामेल भएका छन्। कुल कर्मचारीमध्ये करिब 49% 25 वर्ष आयु वर्गका छन्। नेपाल सरकारका प्रमुख 10वटा मन्त्रालय र विभागका 26 जना नेपाली कूटनीतिक तथा अधिकारीहरूको टोली आजदेखि 30 नोभेम्बरसम्म भारतको भ्रमणमा रहनेछन्। नयाँ दिल्लीस्थित भारतीय विदेश मन्त्रालयको Sushma Swaraj Institute of Foreign सर्भिसमा नेपाली कूटनीतिक तथा अधिकारीहरूका लागि पहिलो विशेष प्रशिक्षण कार्यक्रम हुनेछ। नेपाली कूटनीतिक र अधिकारीहरूको यो समूहमा विदेश मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहरी विकास मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेलवे विभागका प्रतिनिधिहरू सामेल रहेका छन्। प्रशिक्षण कार्यक्रममा विश्वव्यापी राजनीतिक र आर्थिक सान्दर्भिकता, व्यापार र सम्पर्क, जलवायु परिवर्तन र मानवीय सहायता, विकास साझेदारी, साझा संस्कृति र सम्पदाका मुद्दाहरू समावेश हुनेछन्। काठमाडौँस्थित भारतीय दूतावासका मिसन उपप्रमुख प्रसन्न श्रीवास्तवले भारत प्रस्थान गर्नुअघि 26 जना नेपाली कूटनीतिक र अधिकारीसँग अन्तर्क्रिया गर्नुभयो। महिला एसियाई हकी च्याम्पियन्स ट्रफीको फाइनलमा आज भारतले चीनको सामना गर्नेछ। यो खेल बिहारको राजगीर हकी स्टेडियममा दिउँसो 4:45 सुरु हुनेछ। यसअघि भारतले सेमिफाइनलमा जापानलाई 2-0 गोलले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। भारतका लागि नवनीत कौरले 48 मिनटमा पेनल्टीमा गोल गरेकी थिइन् भने 46 मिनटमा लाल रेमिसियामीले थप एक गोल गर्दै उपाधि नजिक पुर्याएकी थिइन्। समूह चरणका सबै खेल जितेर भारत सेमिफाइनलमा प्रवेश गरेको हो। मध्यप्रदेश सरकारले आगामी 5 वर्षमा 2,50,000 पदम प्रत्यक्ष भर्ती गर्ने भएको छ। यसको निम्ति सरकारले हरेक वर्ष सरकारी परीक्षा क्यालेन्डर जारी गर्ने निर्णय समेत गरेको मुख्यमन्त्री मोहन यादवले जानकारी दिनुभएको छ भने सरकारी नोकरीमा भर्ती औपचारिकताहरू पूरा भइरहेको छ र भर्ती प्रक्रिया चाँडै सुरु हुनेछ। यस सम्बन्धमा वित्त मन्त्रालयले पनि नयाँ निर्देशन जारी गरेको छ।
अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी र गुयानाका राष्ट्रपति मोहम्मद इरफान अली बीच आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने भएको छ। कडा सुरक्षा बीच झारखण्ड र महाराष्ट्र विधानसभासँगै विभिन्न राज्यहरूमा उपचुनावको मतदान जारी छ। सरकारले यस वर्षको सेप्टेम्बरमा कर्मचारी राज्य बीमा योजना अन्तर्गत 20,48,000 नयाँ कर्मचारी दर्ता भएको जनाएको छ। नेपाल सरकारका प्रमुख 10वटा मन्त्रालय र विभागका 26 जना नेपाली कूटनीतिक तथा अधिकारीहरूको टोली आजदेखि 30 नोभेम्बरसम्म भारतको भ्रमणमा रहनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।